दाइले गर्दैन। आयो हो। हेलो, गुड मर्निङ दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावहरूलाई। यति बेला तपाईँले देखिराख्नु भएको छ यो धरान उपमहानगरपालिका वडा नम्बर 10 नारायण चोक अथवा नारायण पथ अथवा यो माथि स्वस्तिका चोकभन्दा उधौको बाटो। यसको बारेमा तपाईँहरूलाई धेरै बताइराख्नु भएको होला, तपाईँहरूलाई जानकारी नै भएको छ र यो सर्वत्र चर्चाको विषय पनि बनेको छ। र यहाँ आजको श्रमबार हाम्रो काम हुनेछ। आज भने जेठ महिनाको 31 गते रहेको छ र आजको श्रमबारमा यहाँ काम हुनेछ। श्रमदाताहरू एकछिन पछाडि आउनु हुनेछ। 7 बज्न लागिसकेको छ भने 7 बजेबाट यहाँ सुरु हुने भनिएको छ, तर कतिपय श्रमदाताहरू आएर अगाडि नै काम गरिराख्नु भएको छ। यसै सिलसिलामा आदरणीय हाम्रो एकजना अत्यन्तै मिलनसार र चाहिँ एकदम रमाइलो गरिराख्ने हाम्रो श्रमदाता हुनुहुन्थ्यो, उहाँ बित्नु भएको छ। उहाँ हुनुहुन्छ विश्वनाथ राई दाई। उहाँप्रति उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दछौँ। र हामीले एउटा श्रमदाता गुमाएका छौँ, म यो पनि भन्न चाहेँ। र बाँकी त अब के गर्ने, मर्ने मरेर गए पनि बाँच्नेहरूले त काम गर्नैपर्छ। आजको श्रमबार हामी यहाँ काम गर्नेछौँ। के कति काम गर्दै गइन्छ तपाईँहरूलाई म देखाउँदै जानेछु र यहाँको कामको प्रोग्रेस एन्ड इम्प्रुभमेन्टको बारेमा पनि तपाईँहरूलाई जानकारी दिँदै जाने जमर्को गर्नेछु।
पसिना मात्रै बगिरहेछ, पानी चाहिँ खाएन भने 2 लिटर पसिना बग्यो अनि एक थोपा के अरे एक कप पनि पानी खाएन भने चाहिँ डिहाइड्रेसन हुन्छ अनि निकै गाह्रो पर्न सक्छ। त्यो मात्रै भन्न चाहन्छु। त्यति हो सेफ्टीको बारेमा चाहिँ। हामीले अब एकछिनमा काम सुरु गर्छौँ। ठिक छ, हामी सदा चाहिँ एउटा गीतबाट हाम्रो श्रमदान सुरु गर्छौँ। यो गीत यहाँहरूलाई थाहा छ? गीत हामीलाई थाहा छ?
थाहा छ,
थाहा छ। ल यो गीत गाउँ त।
गीत गाउने केटीहरू लिएको थियो वाइवाईको।
कुन गीत हो भन्नु त?
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरेर यो देश बनाउनु पर्छ, श्रमले त बन्दैन।
होइन, छोडेर गइन्छ क्या। होस् त होस् कि छोडेर गइदिन्छ। के होस् भनेर। होइन, अहिले कसले कहाँ के बोलाउँछ अनि त्यतैतिर जाइन्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
आउँछ भने सबैले गाउनु। यो गीत आउँछ भने सबैले गाउन, हात उठाएर सबैले।
आउँछ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ।
धरती हाम्रो आकाश हाम्रै परिवेश।
रड्डी।
यो देशको ढुङ्गा माटो, यो देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। धन्यवाद।
ल आदाङबे सेवारो सेवारो आदाङ बसे भन्छ हाम्रो लिम्बूहरूकोमा। यो भनेको चाहिँ ल है के अरे महानुभावहरू खुसी साथ 10 औँला बिन्ती गरौँ है भनेको यो। र यो चाहिँ के हो भन्दाखेरि हाम्रो उहाँ पल्टनमा 60 नम्बरी, उसको नम्बर हो 21 16 42 96, अझ 21 16 42 84 हामी नम्बरी हौँ। अनि त्यहाँदेखि चाहिँ त्यो नम्बरी अनि नम्बरीज्यूहरूले चाहिँ यहाँ अलिकति यो हाम्रो श्रमदान गर्नेहरूलाई पानी चढाउनु भएको छ। म उहाँहरूलाई धेरै खुसी लागेको छ। तपाईँको मिडियाबाट म भन्न चाहन्छु, नम्बरीको चाहिँ आफ्नो भेनाजु, मेरो पनि भेनाजु भनौँ न, अब नम्बरीको भेनाजु चाहिँ बित्नु भएको, उहाँको नाममा चाहिँ यो पानी चढाउनु भएको छ। यस मिडियामा तपाईँले नम्बरी साहब सायद यति बेला सुतिराख्नु भएको होला, तर बिउजेर ठट्टै हाम्रो के अरे समीरको खोलेर हेर्नु होला। र तपाईँहरूले यो नम्बरी त अब युकेमा छौ, हुन त कति दुःख होला तपाईँलाई, र हामी त माग्ने मान्छे भयौँ। र अझै पनि यहाँ हाम्रो यो नारायण चोकको ठाडो बाटोमा छौँ अहिले, यो इन्द्रजित साहबको उकालो बाटोमा। त्यही इन्द्रजित साहबले हामीलाई यो भर्ती गराउने नम्बरी त्यो पाइप बनाउँदैछौँ। र तपाईँले सक्नुहुन्छ भने अरू बेला पनि अलिकति पानी पठाइदिनु होला। अनि यहाँ चाहिँ हाम्रो नम्बरीको भान्जा हुनुहुन्छ, के अरे तपाईँको दिदी नै होइन, नम्बरीको बहिनी कि दिदीको छोरा, दिदीको हुनुपर्छ, दिदीको छोरा, दिदी चेली बेटीहरूको छोरा है उहाँ। अनि तपाईँहरूले हेर्दै हुनुहुन्छ नम्बरी साहब, यो पानी चाहिँ के अरे उहाँले तपाईँले पठाउनु भएको धेरै धेरै धन्यवाद। जो बितेर गए भेनाजु, उहाँ आफ्नो वैकुण्ठमा राम्रो बास बसोस् र उहाँले चाहिँ परिवारलाई सबैलाई एकदमै कुशल साथ राम्रो होस्। र हामीलाई यो तागेरा निया गोमाङबाट चाहिँ सेवा र भन्न चाहन्छु, सेवा र भन्न चाहन्छु। त्यति चाहिँ मिडियामा पुऱ्याइदिनु।
हाम्रो अब यहाँनिर रडको काम पनि भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। घाम औडा गर्मी छ। अब रड काट्ने र बुन्नेले रड काट्ने बुन्ने गर्नुहुन्छ यहाँनिर होइन, र माथि सप्लाई गर्नुहुन्छ भने यतापट्टि हाम्रो ढलाइ गर्नेले ढलाइ गर्नुहुन्छ। दाजु सेवारो है दाजु। ढलान गर्ने अब हाम्रो यहाँबाट ढलान सुरु हुन्छ, यहाँबाट चाहिँ अब हाम्रो ढलान सुरु हुन्छ भने माथितिर सोलिङको काम भइरहेको छ। मानवज्यूहरू तपाईँले देख्नुहुन्छ।
त्योभन्दा माथि खन्ने काम भइरहेछ। खन्ने काम पछाडि मिलाउने काम भइरहेछ। मिलाउने काम पछाडि सोलिङको कामबाट लेबलिङ प्लस सोलिङ भइरहेको छ भने यता यसरी काम चलिरहेको छ। आज रणसङ्ग्राम तरिकाले काम जानेछ, दिनभरि नै काम हुनेछ। अब हाम्रो मेसिन चलिसकेको छ, अब ढलान यहाँबाट सुरु हुन्छ। एकदम तीव्र गतिमा काम चारैतिरबाट सुरु हुनेछ, तपाईँले देख्न सक्नुहुन्छ। ल हाम्रो धमाधम काम भइरहेको छ। तलतिरबाट ढलाइ हुँदैछ भने यता सेटिङको काम पनि भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो अब माथि खन्ने काम भइरहेको छ। खन्ने काम पछाडि मिलाउने काम, मिलाउने काम पछाडि चाहिँ सोलिङको काम, सोलिङ पछाडि रड हाल्ने काम। रडको टोलीहरू तल अलग्गै छ। यो लामोलाई बोक्दै ल्याउँदै यहाँ राख्दै गरेको अवस्था छ भने यहाँ राखिसके पछाडि यसको साइज अनुसार, यसको मापदण्ड अनुसार यो केलाएर राख्ने काम र मिलाएर राख्ने काम पनि भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यस पछाडि भने यहाँ बनाइसके पछाडि फेरि माल मिटर लाउँदै पनि ल्याउने टोली छ। बनाउने दुईवटा मेसिनमा दुईवटा टोलीले गरिरहेको छ। यसरी टन्टलापुर घाम भए पनि जेसुकै भए पनि काम चाहिँ भने बट्टाबट बट्टाबट फटाफट भइरहेको अवस्था छ है, तपाईँले देख्न सक्नुहुन्छ। यसरी ल हाम्रो चाहिँ खाना खाने बेला यति बेला खाना खाइयो। यहाँनिर गर्मी चौपट्टै छ, ऊ छ, तैपनि खाना त खाने काम भइसकेको अवस्था छ। भेज खाना। ओ तातो घाममा तातो भात, तातो घाममा तातो भात होइन, सही छ भाइ। यसरी चाहिँ हाम्रो यो आइरहेको छ। दत्त दाइले गर्दै हुनुहुन्छ। आयो हो, ल ल ल, यसरी चाहिँ यो हाम्रो बुनेको रड यसरी हाम्रो लगिराख्ने काम छ। यसरी तल बुनेर चाहिँ रड यसरी ल्याइन्छ, सबैजनाले कमिला जस्तो गरेर झङ तत झङ गर्दै लिएर आएर चाहिँ राखिन्छ र यस्तो गरिरहेका छौँ हामीले आज।